त्यो योगेन्द्र श्रेष्ठले जुन हाम्रो त्यो बेला डुबाएका हुन्, उनले चाहिँ त्यो स्टार महलमा लगानी गरेका थिए अरे त्यो पैसा भन्ने सुनिएको। अब स्टार महल त अहिले राम्रोसँग चलिरहेछ, त्यो स्टार महल अहिले कसको स्वामित्वमा गयो? त्यो स्टार महल बेचेर भयो भने त्यो सेयर मार्केटलाई उकास्न सकिन्थ्यो कि सकिँदैन थियो कि, अथवा त्यो स्टार महल नै सेयर मार्केटको स्वामित्वमा भएन कि के भयो, त्यो बारेमा पनि केही जानकारी गराइदिनु होला। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा अहिले प्रमोटर सेयर र पब्लिक सेयरको कुरा पनि चलेको थियो। यो EIC भन्ने कम्पनीको चाहिँ पहिला एकताको सबै सेयर पब्लिक सेयर भएको देखाएको थिएँ मैले, अनि फेरि पछि त्यसलाई चाहिँ प्रमोटरतिर कन्भर्ट गरिएको थियो। त्यो बारेमा अलिकति केही भनिदिनु होला। अनि अर्को एउटा जिज्ञासा चाहिँ यो सेयर बाइब्याक भन्ने सिस्टम हुँदो रहेछ विदेशतिर। कुनै कम्पनीले आफ्नो सेयर चाहिँ बढी भयो भने त्यसलाई घटाउने र बाइब्याक गरेर सेयरको भोल्युम घटाउने गर्दाखेरि त्यसलाई राम्रो मानिँदो रहेछ। हाम्रो यहाँ चाहिँ बोनस सेयर दिने, राइट सेयर दिने गरेर पुँजी बढायो भने राम्रो मानिन्छ, तर विदेशतिर चाहिँ पुँजी बढाउनु त कता हो कता, भएको पुँजीलाई नै घटाएर स्ट्रङ बनाउने, रिजर्भ बढाउने, पुँजी घटाउने गर्दा रहेछन्। त्यस्तो गर्ने कम्पनीलाई झन् बढी मान्यता दिने र झन् राम्रो मान्दा रहेछन्। हाम्रोतिर चाहिँ त्यस्तो नहुने, हाम्रो चाहिँ पुँजी बढाउने, रिजर्भ घटाउने गऱ्यो भने चाहिँ खुसी हुन्छन्। यो बारेमा नै सुभाष सरले केही यसो प्रकाश पारिदिनु होला कि भन्ने आशा गर्दै मेरो छोटो कुरा यहीँ राखेँ सर।
धन्यवाद आकाशजी, तपाईँका चाहिँ छोटा कुरा रहेछन्, तर यी सबलाई सम्झाउन चाहिँ मलाई 1 घन्टा जति तपाईँलाई टाइम लाग्छ है। अब भोलिको विषयमा कति कुरा चाहिँ जोडेर गरौँला, तपाईँलाई सर्ट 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 कुरा चाहिँ राखिदिन्छु। हो, विश्व बजारमा सेयर घटाउनलाई आफ्नो कम्पनी बाइब्याक राख्छन्। त्यति मात्र नभएर यदि यो मेरो कम्पनीको प्राइस चाहिँ योभन्दा तल आयो भने म आफ्नो कम्पनीले किन्नलाई पनि फन्ड राख्छन्, बुझ्नु भएन? कम्पनीले कमाएको पैसाको हाम्रोमा पनि रिजर्भ भनेर देखिन्छ। त्यो रिजर्भमा हामी चाहिँ कस्तो कस्तो खालको रिजर्भ छ भनेर राखेका शीर्षक हुन्छन्। त्यो रिजर्भभित्र लगभग 12वटा जति शीर्षक हुन्छन् कम्पनीहरूको। त्यसभित्र रिजर्भको एउटा हामी चाहिँ पढ्नलाई उसको ब्यालेन्स सिट चाहिँ रिजर्भ मात्रै हेर्छौँ, तर त्यो रिजर्भभित्र पनि सब हामी इन्डेक्सको भित्रको सब इन्डेक्स भने जस्तो रिजर्भभित्र पनि सब हुन्छ र त्यसका रिजर्भहरू हुन्छन्। त्यस्तो रिजर्भ कोषमा राखेका कम्पनीले त्यहाँबाट कमाएर आफ्नो कम्पनीको सेयर घटाउन चाहिँ खोज्छन्। एउटा दुईटामा यदि बजारको भाउ योभन्दा तल आयो भने म आफ्नो कम्पनीको सेयर आफै किन्छु भन्न सक्छन् है। सपोज नोबेल ब्याङ्कको भाउ 600 भन्दा मुनि आएको खण्डमा नोबेल ब्याङ्कले किन्छु भनेर भन्यो भने कत्रो ढाडस भयो नि त मान्छेलाई, ए 600 भन्दा मुनि त उसैले किन्दो रहेछ, वा 1000 भन्दा मुनि म किन्छु भन्यो भने त ए कम्पनीले आफै किन्ने रहेछ भनेर मानिसलाई चाहिँ आत्मबल मनोबल बढाउने काम चाहिँ हुन्छ। नेपालमा पनि यस्तो नगरिएको चाहिँ होइन। सायद 66, 67, 68 सालतिर राष्ट्र ब्याङ्कले एकपल्ट चाहने हो भए कसैले के गर्छ चाहन्छ भन्दाखेरि दुई चारवटा कम्पनी लेखेको थियो, त्यो चाहिँ हाँस उठ्छ, हामी नसुनाउँ होला जस्तो लाग्छ मलाई तपाईँलाई। उनीहरूले चाहिँ आफ्नो बजारको भाउ 100 भन्दा मुनि आयो भने आफू किन्ने भनेर लेखेका थिए। जस्तै अहिले 100 रुपियाँ आयो भने नेपाल ब्याङ्कको सेयर नेपाल ब्याङ्कले किनिहाल्छ नि होइन, 100 रुपियाँ आयो भने परू ब्याङ्कको सेयर परूले 100 भन्दा बजार भाउ मुनि आयो भने किन्ने भने जस्तो चाहिँ कुरा चाहिँ 66, 67मा उठेको थियो। मुनि बजार भाउ आउँदो आउँछ र भन्ने 15-20वटा कम्पनीको बजार भाउ चाहिँ 100 मुनि पनि आयो, तर उनीहरूले चाहिँ राष्ट्र ब्याङ्कमा निवेदन दिएका थिएनन् कि 100को मुनि आयो भने म किन्छु भनेका चाहिँ थिएनन्। दुई चारवटा कम्पनीले चाहिँ गरे, तर नेपालमा त्यो प्र्याक्टिस छैन। अहिले मानिसहरूले राइट सेयरको जस्तै म पनि कमाएको अरूको कुरा नसुन्ने होइन, बजारमा कमाएको मान्छेले त ताम्रो शक्ति हुन्छ, अलिक पैसा कमाएको मान्छेसँग त फाल्टै टाइपको सोच हुन्छ नि त। 60, 61, 62, 63मा जहिले कमाएको 10 लाख 20 लाखबाट सुरु गरेको, प्रत्येक वर्ष कमाउँदै खर्च गर्ने बानी भएको, कमाउँदै गइयो कमाउँदै गइयो, 64मा पनि कमाइयो, बजार घट्छ कि भन्थे, के को कमाइरहेछ, यत्रो कमाइपछि त आँट पनि भयो कि 20 लाख रुपियाँ नोबेल ब्याङ्कको ऋणबाट कमाएको पैसाको धेरै खर्च गरेर पनि 20 लाख पुगेको, अब चाहिँ 2 करोड रुपियाँ लिन्छ, एकै वर्षमा 4 करोड बनाइन्छ र काठमाडौँमा घर किनिन्छ भन्ने हिसाबले। र त्यो फाइनेन्स पनि ब्याङ्क बन्छु 1:3 वा 3.9 यस्तै राइट सेयर निकाल्यो र हामी पनि ब्याङ्क बन्छौँ भन्ने कुरा भयो। त्यस बेला यी सिटिजन ब्याङ्कहरू भन्ने ग्लोबल ब्याङ्कहरू चाहिँ थिएनन्, मलाई त्यो लाग्छ, उहाँहरू ब्याङ्कै स्थापना भएको थिएन। किस्ट पनि एउटा फाइनेन्सबाट ब्याङ्क भएको, एनएमबी पनि नेपाल मर्चेन्ट यस्तै फाइनेन्सबाट ब्याङ्क भएको, त्यो पनि एनएसएम भन्ने नेपाल सेयर मार्केट भन्ने पनि ब्याङ्क बन्छु भन्ने कुरा ल्यायो बजारमा।
63-64मा हुनुपर्छ जस्तो लाग्छ, मेबी 63 साल हो कि भन्छु म आफूले होइन। र मैले पनि 500 किता चाहिँ 1400-1500को दरले किनेको हुँ, 2100सम्म पनि बेचेन र राइट खाएको हुँ, जहाँ त्यो कम्पनीमा चाहिँ मेरो पैसा 10 लाख रुपियाँ चाहिँ फसेको छ। र मैले त्यो सम्झिन पनि चाहन्न, मैले नजान्दाखेरिको अनुभव हो। त्यो 10 लाख रुपियाँभन्दा धेरै अरू कम्पनीबाट मैले कमाएको छु, त्यो मैले चाहिँ डुबेको सम्झेको छु र अहिलेसम्म रिटर्न चाहिँ लिएको छैन। हो, स्टार मललाई चाहिँ धेरैचोटि सबै त्यस बेला त ब्रोकरहरू 30वटा थिए, 30वटामा 7जनाले आफ्नो कारोबार गर्न नसकेको, आज यत्रो कमाउँदो रहेछन् ब्रोकरले, थाहा भएन होला सायद उहाँहरूलाई, धैर्यता भएन होला। ब्रोकरले बिजनेस ब्रोकरको नभएर ब्रोकरको लाइसेन्स कसै कसैको विभिन्न कारणले कोही कोही चाहिँ बिजनेसै नभएर ब्रोकर छोडे। त्यस बेला 23वटा मात्र ब्रोकर थिए, त्यो ब्रोकरहरूले चाहिँ त्यहाँ अफिस राख्ने स्टार मलमा भन्ने कुरो पनि चलेको थियो। र मेबी सिद्धार्थ ब्याङ्कको चाहिँ लोन थियो, लोनको लागि त्यो घर जग्गा लिलाममा उठेको चाहिँ हो। एकपल्ट योगेन्द्र सरको छोरो पनि इन्जिनियर हुन्थ्यो जस्तो लाग्छ मलाई होइन, उहाँ जेल पर्नुभयो। त्यसपछि मैले त्यो चाहिँ याद गरिनँ, ग्लोब पछि सिद्धार्थ र ग्लोबल वा कसको कसको भएर त्यो ऋणहरू दुईजना भएर दिएको, अनि त्यसमा पनि उहाँको पैसा पर्यो होला। तर त्यो लिलाममा प्रक्रिया के के भयो, लिलामी प्रक्रियामा सिद्धार्थ ब्याङ्कले लिलाम गर्नलाई त्यो स्टार मल धेरैचोटि गर्यो, प्रयास गर्यो, उहाँहरूले फेरि अदालतमा केस गरेर लिलाम गर्न दिएनन् जस्तो लाग्छ। मैले चाहिँ ध्यान दिएको छुइनँ र मैले चाहिँ आफ्नो जीवनमा एउटा गल्ती पाठ सिकेको छु। राइट सेयर 1:4 आउने साथ त्यो कम्पनीको भित्री कुरा रहेनछ भने त आफू जिरो हुन्छ भनेर ज्ञान सिकेको छु। यो ज्ञान उहाँहरूलाई, यो अनुभवले अरूलाई पनि प्र्याक्टिसलाई काम लाग्छ भन्ने सोचेको छु। त्यहाँ उहाँले नराम्रो काम गरेको कि नराम्रो भन्ने कुरामा ब्याङ्कका कति मान्छे उहाँले राम्रै काम गरेको हो नि भन्ने गर्नुहुन्थ्यो, तर म आफूले चाहिँ उहाँले नराम्रो काम गर्नुभयो भन्छु। उहाँले राइट सेयर हाल्ने क्रममा उहाँको संस्थागत लगानीकर्ता वा आधारभूत सेयरधनी भनौँ, उहाँको सबैभन्दा ठुलो किता थियो, त्यसकारण उहाँले राइट सेयर भर्नुभयो। उहाँले राइट भरेपछि हामीलाई पनि विश्वास भयो कि उहाँ आफूले पनि आफ्नो कम्पनीमा विश्वास गरेर राइट भर्नुहुन्छ भने हामीले पनि भर्नुपर्छ भनेर भर्यौँ। तथापि उहाँले भरेको राइट चाहिँ उहाँको आफ्नो पैसा रहन्छ। ब्याङ्कमा विभिन्न व्यक्तिहरूले त्यो फाइनेन्समा महँगो ब्याज दिने, 11-12%को एफडी दिने, अरूभन्दा धेरै दिने भएको नाताले त्यो फाइनेन्समा चाहिँ ब्याङ्क अरू विभिन्न कम व्यक्ति विशेषको, विशेष गरी नेपाली सेनाको अहिले त्यस बेला तत्कालीन साई सेना हुँदाखेरि राखेको पैसा रहेछ भनौँ न, राजाकै पालादेखिको साई सेना हुँदा नेपाली सेनाको पैसा चाहिँ राखिएको रहेछ। त्यो सेनाको पैसा सेनालाई एफडीको रूपमा राखियो अनि त्यो एफडीको नक्कली फर्जी बनाएर सेनालाई नै पैसा चाहियो भनेर चाहिँ लोन झिके जस्तो बनाएको। अनि प्रबन्धक उहाँ पनि त्यो कम्पनीको अध्यक्ष, सायद कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, उहाँ नै सिओ, उहाँ नै अध्यक्ष, अनि कर्मचारी मार्फत त्यो पैसा ऋण सेनालाई दिए जस्तो तरिकाले त्यही पैसा झिकेर उहाँले राइट भर्नुभएको रहेछ भनेर चाहिँ पछिको थाहा पाइयो। सेनाले किन आफ्नो एफडीलाई एफडी मुद्दती रसिदको एगेन्स्टमा लोन लान्छ र भनेर राष्ट्र ब्याङ्कको सुपरिवेक्षण गर्ने निकायले थाहा पाएपछि नै यो कुरा चाहिँ बजारमा आयो र त्यो कम्पनीहरू उहाँहरू अहिलेको मासलाई सुनाउनुपर्छ। 2200 पुगेको कम्पनी घट्दै घट्दै 1500, 1000मा आयो। 1000मा आएपछि मैले अलिकति एभरेज गरेँ, एभरेज गर्नु पनि नआउँदो रहेछ। अनि राइट भरेँ, राइट भरेपछि अहिलेसम्म मसँग त्यो कम्पनीको 3000 किताको चाहिँ सर्टिफिकेट चाहिँ छ, तर माउले खायो भन्छु म। कसैले देखौ भनेर चाहिँ प्रमाणको लागि लुकाएर राखेको छु, प्रमाणको लागि मात्रै, तर त्यो आफूले चाहिँ हेर्न चाहन्न, किनभने आजभन्दा 14 वर्ष अगाडिको मेरो 10 लाख रुपियाँ चाहिँ त्यो कम्पनीमा गएको छ भनेर म आफू चाहिँ हेर्न चाहिँ चाहन्न। अब त्यसको आशा चाहिँ मैले मारेको छु। उहाँ अदालतमा फेरि जानुभयो, त्यो कम्पनीमा गएर दिनैपछि के निधि खोजी गर्नु भन्ने भयो। त्यो कम्पनी मेबी 2 अर्बको चाहिँ बनाउनु भयो पछि, 2 अर्ब वा 1 अर्ब कति त पनि थाहा छैन, बिर्सेँ भनौँ न। अब मेरो विचारमा 2 अर्ब बनाउनु भयो जस्तो लाग्छ। तर त्यो कम्पनीलाई राष्ट्र ब्याङ्कले उसको पुँजीको क्षय गरेर फेरि विभागीय कारबाही अनि डिपोजिट नउठाउने कारबाही हुँदै हुँदै त्यो कम्पनीका 10वटा जति ब्रान्च थियो भने घटाउँदै घटाउँदै ब्रान्चले लाँदै लाँदै अहिले एउटा मात्रै ब्रान्च, सबै ब्रान्चहरूले नसकेको र उसको पुँजीको हिसाब क्षय गराएर, उसको सम्पत्तिको हिसाब क्षय गराएर सायद त्यो पुँजीलाई पनि हाम्रो किताहरू घट्छन्, अब 23 करोडतिर झार्यो जस्तो लाग्छ। त्यो पनि 2-4 वर्ष अगाडि हेरेको थिएँ, 2 अर्बको सम्पत्तिलाई 23 करोड पुँजी मात्रै बनाउन मिल्ने बनाइदिएको रहेछ। र फेरि राष्ट्र ब्याङ्कलाई उहाँहरूले अदालतमा गएर मुद्दा हाल्नुभएको छ, हाम्रो 2 अर्बको क्षति, पुँजी चाहिँ 2 अर्बै हुन्छ भनेर। कसले 2 अर्बमा उहाँलाई मर्ज गरेर लान्छ र होइन? तर 23 करोडको मर्ज गराउनु पर्यो, 23 करोडको मात्रै सम्पत्ति हुने, अनि 23 करोड पनि अरूले मर्ज गर्दा कति दिने होइन? नेपाल विकास ब्याङ्कलाई कति दियो प्रभु ब्याङ्कले? एउटा सकिएको ब्याङ्क 1000 रुपियाँमा किनेको एउटा नेपाल विकास ब्याङ्क पछि मर्ज गर्दाखेरि जम्मा 30 रुपियाँ कि 40 रुपियाँमा गएको थियो होइन, प्रभु ब्याङ्कसँग गएको थियो। यसलाई पनि कुनैसँग संस्थागत रूपमा लानलाई खोजिएको, विभिन्न निकायहरूको डिपोजिटहरू फिर्ता दिन सकेन। विशेष गरी साईसेनादेखि लिएर अरू सबैको मुद्दतीको पैसाहरू दिन साह्रै ढिला ढिला गर्यो। यति चाहिँ थाहा छ। सायद त्यहाँबाट पैसा आउँछ भनेर चाहिँ आकाशजीले नसम्झेकै राम्रो, किन तनाव भोगिराख्नु, आयो भने गोला प्रथामा आयो भन्ने हो। मलाई चाहिँ त्यहाँबाट जति आउँछ कुनै संस्थालाई डोनेसन गर भन्यो भने डोनेसन गर्न तयार छु। मलाई चाहिँ त्यो संस्थाबाट आउँछ भन्ने हिसाबमा छँदै छैन। म आफू चाहिँ त्यो शिक्षाले त म सबलाई सिकाउन आएको कि कम्पनीभित्रको एउटा व्यक्ति आचरण बिग्रियो भने, नैतिक पतन भयो भने, उसले आर्थिक अनुशासनमा बस्दैन भने, उसले संस्थागत सुशासन गर्न सकेन भने, उसले फल्ट काम गर्यो भने राष्ट्र ब्याङ्कले वा सुप्रिम निकायले लाइसेन्स खोज्नेसम्म त अधिकार छँदैछ, त्यहाँमाथि जिरो पनि बनाउँदो रहेछ है भन्ने चाहिँ थाहा पाओस् भन्ने हो। त्यसपछि त कुनै कम्पनीको अध्यक्ष र सिओहरू एकै व्यक्ति हुनुहुँदैन भन्ने बनायो। कम्पनीको अध्यक्ष र सिओ एकै भयो भने आफ्नै हातमा डाडो पनि हुँदो रहेछ भनेर राष्ट्र ब्याङ्कले थाहा पाएपछि पहिला पहिला कमल ग्यावलीको कुरा गरौँ, किस्ट ब्याङ्कको कमल ग्यावलीको कुरा गरौँ होइन, सिओ र अध्यक्ष एकै हुने, त्यहाँ पनि एकै भएको हुनाले राष्ट्र ब्याङ्कले पनि पाठ सिक्यो कि सिओ र अध्यक्ष चाहिँ बेग्ला बेग्लै हुनुपर्छ भन्ने हिसाबले एकै व्यक्तिबाट हुँदैन भन्ने हिसाबले रह्यो। र सिओसँग पनि कति अधिकार दिने भन्ने कुरा हुन्। सिओलाई 10 करोडसम्मको लोनको अधिकार छ भने 10 करोडभन्दा माथिको लोन चाहिँ बोर्डमा जान्छ। बोर्डमा पनि बोर्डको पनि म्यानेजमेन्टका 6-7 जना मध्ये कसले ऋण हेर्ने भनेर पनि राखिएको हुन्छ। त्यसपछि अध्यक्षबाट साइन गरेर मात्र ठुला ठुला ऋणहरू चाहिँ पास हुन्छ। त्यही कारण कसैलाई 20 करोड वा 20 अर्बको ऋण वा 10 करोडको ऋण वा 50 करोडको त्यहाँ एउटा स्ल्याङ चाहिँ हुन्छ है, कतिदेखि कतिसम्म दिने भन्ने हुन्छ सिओलाई पनि। त्यही कारण सबैले थाहा पाउने बनाएको एउटा मेकानिजम भनौँ न, सिस्टम चाहिँ हो। त्यहाँ योगेन्द्र सरले गर्नुभएको गल्तीले हामी तमाम लगानीकर्ता त फस्यौँ फस्यौँ र राष्ट्र ब्याङ्कले पनि ज्ञान पायो नि, यहाँबाट यसो गर्नुपर्ने रहेछ भनेर लुपहोल पहिला अपराध नै भएका हुन्, पहिला चोर चाहिँ चोरै सुरु भएका हुन्, पहिला पुलिस बनेको चाहिँ होइन। पुलिस बन्नु अगाडि पहिला चोरै भएका हुन्, कानुन चाहिँ अगाडि बनेका होइनन्, पहिला अपराधै भएका हुन्। अपराध भएपछि यस्तो यस्तो अपराध हुन्छ, यस्तो अपराधमा कस्तो कानुन बनाउने भनेर कानुन बनाएका चाहिँ हुन्। त्यहाँभित्र पनि अपराध भएपछि राष्ट्र ब्याङ्कले थाहा पायो। त्यहाँभित्र हामी 10 लाख रुपियाँ सकिएर मेरो जम्मै पुँजी 10 लाख थियो भने म आज सडकमा हुने रहेछु नि, एउटै कम्पनी मात्रै इन्भेस्ट गरेको भए। त्यही कारण त पोर्टफोलियो म्यानेजमेन्ट गर्नु पर्यो, एउटै सेक्टर मात्रै हुनु भएन, हुनु पर्यो, विभिन्न सेक्टरमा लगानी गर्नु पर्यो भन्नेको लागि त मैले यो सिकाउन आएको। अहिले पनि त कैयौँ मान्छेलाई 10 लाख रुपियाँ त ठुलो होला, 64 सालको 10 लाख मेरो पानीमा गएको छ, तथापि मलाई त्यसलाई चाहिँ एकरति पनि तनाव चाहिँ भएन। सम्झिन्छु त्यो 10 लाख रुपियाँ डिप्रोक्समा हालेको भए 10 करोड हुने रहेछ भनेर सम्झिन्छु, त्यो 10 लाख रुपियाँ छिमेक लघुवित्तमा हालेको भए 10 करोड हुने रहेछ भनेर सम्झिन्छु, त्यो 10 लाख रुपियाँ एसडिएल जस्तो कम्पनी भए आज 10 करोड हुने रहेछ भनेर सम्झिन्छु। म त त्यो कुरा सम्झेर सम्झिने पानी झम्किने भन्ने गीत चाहिँ त्यही मेरो लागि रचेको हो कि जस्तो लाग्छ होइन। त्यसकारण तनाव लिनु हुँदैन आकाशजी, अरू ठाउँबाट कमाउने हो, त्यस्तोले रिटर्न दिन्छ भन्ने चाहिँ म छैन है। धन्यवाद।